हामीले 156 दिनसम्म देशलाई बिदा दिने भनेर जवाब आएको छ। हामी सरकारलाई एउटा कुरा आह्वान गर्न चाहन्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट आग्रह र अनुरोध गर्न चाहन्छौँ, 156 दिन बिदा दिएर सरकारको खर्च कटौती गर्ने होइन, बरु 156 दिन बिदा कटौती गर्ने सङ्घीयता भन्ने जुन चिज छ, यो सङ्घीयतामा जुन प्रदेश भन्ने चिज छ, त्यो प्रदेशले यो देशको 8 खरब रुपैयाँ बजेट बिना कुनै लगानी, कुनै पनि प्रफिट बिना 8 खरब रुपैयाँ लगानी बेफुर्चल खर्च भइरहेछ। त्यो प्रदेशलाई खारेज गरेर देशलाई आर्थिक सङ्कटबाट बचाउनका लागि हामी हार्दिक अपिल र अनुरोध गर्दछौँ। र अनि अर्को एउटा कुरा म आज भन्न गइरहेको छु, यहाँ एउटा यो गठबन्धन भन्ने चिज भएको छ, बडा गजबको गठबन्धन भन्ने चिजले र कहिलेकाहीँ आलु र घिउको गठबन्धन भयो भने आलु पनि खान मिल्छ, घिउ पनि खान मिल्छ, त्यसमा अलिअलि मह मिसाइयो भने त अझै मजाले खान मिल्छ। तर यो गठबन्धन पाकेर कुहिएको आलु, त्यसपछि गोबर र त्यसमा माटो, तिनटाको यो गठबन्धन न यो खान मिल्छ, न रोपेर आलु लगाउन मिल्छ, न त्यो गोबरले कतै तपाईँको घर लिपपोत गर्न मिल्छ, किनकि त्यसमा माटो मिसिएको छ, त्यसमा कुहिएको आलु मिसिएको छ। यो गठबन्धन नामधारीले अहिले मुलुक लुट्नका लागि एउटा गठबन्धन बनाएका छन्। यसमा यो कुनै गठबन्धन होइन, यो मुलुक लुट्ने एउटा षड्यन्त्र हो। र अर्को कुरा एउटा भन्न गइरहेको छु, निर्वाचनका हरेक आचार संहिता छन्, निर्वाचनको कानुन र विधि र प्रक्रियालाई मान्नुपर्छ। एउटा देशको गृहमन्त्री, यो देशको गृहमन्त्री बालकृष्ण खाँडज्यू यो देशको गृहमन्त्री हो कि कुनै एउटा पार्टीको नेता र कार्यकर्ता हो? पहिलो कुरा, निर्वाचन आचार संहिताभित्र कसैले स्वतन्त्र उम्मेदवारी दिएको बेला त्यो उम्मेदवारलाई आर्थिक प्रलोभनमा पार्न, त्यसलाई थर्काउन र त्यो उम्मेदवारी फिर्ता गर्नका लागि स्वयं गृहमन्त्री र विभिन्न मन्त्रीहरूसहितको टिम चितवनमा जसरी गएको छ, चितवनको भरतपुरमा जसरी त्यहाँ प्रस्तुत भएको छ, यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी घोर आपत्ति व्यक्त गर्दछ। किनभने कानुन र विधिको शासनलाई उल्लङ्घन गर्नु, निर्वाचन आचार संहितालाई उल्लङ्घन गर्ने अधिकार स्वयं प्रधानमन्त्रीलाई छैन। एउटा देशको गृहमन्त्री, पदमा आसीन भएको व्यक्ति एउटा स्वतन्त्र उम्मेदवारलाई पटक पटक फिर्ता बोलाउन, उसलाई आर्थिक प्रलोभन पार्न, उनीहरूलाई थर्काउन र धम्काउन उनकै निवासमा जानुपर्ने यो बिल्कुलै यो नेपालको विधिको शासनको विरुद्धमा छ, यो अहिलेको निर्वाचन आचार संहिताको विरुद्धमा छ। देशको गृहमन्त्रीले त नीति सिकाउने हो, देशको गृहमन्त्रीले त अरूले गलत गर्यो भने त्यसलाई कानुनी कारबाहीका लागि अगाडि बढाउने हो। तर विडम्बना, हाम्रो देशको आफै गृहमन्त्री नै देशको कानुन उल्लङ्घन गर्दै, निर्वाचन आचार संहितालाई उल्लङ्घन गर्दै र अहिले जसरी एउटा दल र गुटगत रूपमा गएर एउटा धम्कीको भाषा, सत्ताको प्रलोभन, एउटा सत्ता र शक्तिमा भएर निर्वाचनलाई आफ्नो प्रलोभनमा पार्ने जुन उच्छृङ्खल गतिविधि गरिएका छन्, यी गतिविधिप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी घोर आपत्ति व्यक्त गर्दछ। र अर्को कुरा, अब निर्वाचन हुँदैछ, निर्वाचनमा कसले जित्छ कसले हार्छ यो धेरै ठुलो महत्त्वको विषयवस्तु होइन। तर यो निर्वाचनमा कसरी सुशासन कायम गर्न सकिन्छ, कसरी भ्रष्टाचार मुक्त गर्न सकिन्छ, कसरी यो देशलाई भ्रष्टाचार मुक्त र सुशासनयुक्त नेपाल बनाउन सकिन्छ, अबको निर्वाचन त्यसमा केन्द्रित हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ। र अर्को कुरा म यहाँ जोड्न गइरहेँ, डडेलधुरामा आएको छु। हिजो राति डडेलधुरामा राष्ट्रवादी नेता, हाम्रो राष्ट्रवादी नेता कर्णबहादुर मल्लजीसँग भेट भयो। उहाँका ती राष्ट्रवादी भनाइ र यो देश र राष्ट्रको लागि काम गर्दै गइरहेका व्यक्तिमाथि एउटा पार्टीको सभापति, एउटा देशको प्रधानमन्त्रीले बिना कसुर, बिना तपाईँको कुनै नीति नियम नगरी, कानुनी प्रक्रिया अवलम्बन नगरी एउटा सनकका भरमा प्रत्येक पार्टीका कार्यकर्तालाई कारवाही गर्दै हिँड्दाखेरि आफैलाई प्रजातान्त्रिक पार्टी हौँ, हामी प्रजातन्त्रको मूल्य र मान्यतालाई स्थापित गर्छौँ, हामी देशको देशको नीति र नियम मान्दछौँ भन्नु आफैमा लज्जास्पद हो, आफैमा हास्यात्मक भएको छ। किनभने कुनै पनि पार्टी प्रक्रियाको नीति र नियम हुन्छ। हामीले देश चलाउँछौँ भनेर पार्टी खोलेपछि पहिला आफ्नो पार्टीमा नीति र नियम र कानुनलाई पालना गर्नुपर्छ। आफू प्रजातान्त्रिक हौँ भनेर अरूलाई भनिरहँदा पहिला आफैले प्रजातान्त्रिक गतिविधिको अभ्यास, प्रयास र त्यो प्रजातान्त्रिक गतिविधिलाई हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। तर त्यहाँ प्रजातान्त्रिक गतिविधि कतै अवलम्बन भएको छैन। र अर्को एउटा कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशमा अहिले मुलुकमा भ्रष्टाचारका विरुद्धमा, सुशासन कायमका लागि हरेक मठ मन्दिरमा गएर उम्मेदवारी दिनभन्दा अगाडि भ्रष्टाचार गरेर खानु आफ्नै आमाको रगत खानु बराबर हो भनेर हामीले कसम खाएका छौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टीको उत्साहजनक रूपमा तपाईँको उम्मेदवारी परेको छ। करिब करिब माओवादीलाई र करिब करिब केही ठाउँमा काङ्ग्रेसलाई नै राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारी दर्ताले उछिनेको छ। झन्डै करिब करिब हामी दोस्रो र काहीँ दोस्रो र काहीँ तेर्सो रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी उभिएको छ। यो देशको उम्मेदवारी दिनेमा अहिले एक नम्बरमा एमाले छ। एमाले पछाडि धेरै ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टी नै छ भने यत्रो गठबन्धन गर्नेहरूले उम्मेदवारी दिन सक्ने अवस्था पनि छैन। अनि अर्को राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्व मेचीदेखि पश्चिम महाकाली हिमाल पहाड तराईसम्म विभिन्न ठाउँमा बृहद आमसभा गरिरहेको छ। यही आमसभा अन्तर्गत आज हामी डडेलधुरामा आएका छौँ। तर यो डडेलधुरा आइरहँदा एउटा कुरा मनमा भन्न मन लाग्यो। मलाई डडेलधुराका जनताले भनिदिन पर्यो, देशको प्रधानमन्त्री उहाँ 5 पटक हुनुभयो, एउटा बाटो बनाउन सक्नुभएको छैन डडेलधुरामा, एउटा अस्पताल बनाउन सक्नुभएको छैन डडेलधुरामा, एउटा अहिले कुनै मान्छे बिरामी भएर हार्ट एट्याकदेखि लिएर इमर्जेन्सी भयो भने यहाँ एउटा एयरपोर्ट पनि छैन। जनले आफ्नो गाउँ बनाउन सक्दैन, जनले आफ्नो समाज बनाउन सक्दैन, उनीहरूले देश बनाउँछन् भन्नु भनेको मूर्खता हो। अर्को कुरा म भन्न गइरहेको छु, सांसदको काम के हो? सांसद निर्वाचन भएर गइसकेपछि हरेक महिना हरेक वर्षमा सांसदहरू आफ्नो गृह जिल्लामा जानुपर्ने अवस्था देखिन्छ। तपाईँलाई याद दिलाउन चाहन्छु, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी विश्वको चौथो शक्तिशाली प्रधानमन्त्रीभित्र पर्छन् अहिले पनि, सम्भवतः एकपटक त दोस्रो तेस्रो चौथोमा पर्नुहुन्छ। उहाँ हरेक पटक महिनाको एकपटक आफ्नो गृह जिल्ला जानुहुन्छ। तर विडम्बना, प्रधानमन्त्री शेरबहादुर देउवा डडेलधुराको जिल्लाको सांसद पनि हुनुहुन्छ, तर उहाँ निर्वाचन गरेदेखि एकपटक आउनुभएको थियो अरे, 21 मिनट नेपाल आर्मीको क्याम्पभित्र बस्नुभयो अनि जनतासँग कुनै छलफल छैन। र अर्को कुरा, जब हिजो सुदूरपश्चिममा एक वर्ष अगाडि बाढी आयो, पहिरो आयो, बाढी र पहिरोबाट स्वयं शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूको गृह जिल्ला डडेलधुराको उहाँकै गृह नगरमा, गृह गाउँमा झन्डै एकजना भण्डारी थरकी आमाका 62वटा बाख्राहरू र बाख्रा खोर बगाएर उहाँलाई बिछिल्ली पार्यो, धेरैभन्दा धेरैको धनजनको क्षति गर्यो। देशकै प्रधानमन्त्री भएको जिल्लाका आज नागरिकले आजसम्म त्यसको राहत पाएका छैनन्। अब भन्नुहोस् त, जब आफ्नै गृह जिल्ला र आफ्नै निर्वाचन क्षेत्रका नागरिकलाई न्याय गर्न नसक्नेहरूले यो देशमा न्याय गर्छन् भन्नु एउटा विडम्बना हो। र अर्को कुरा, हिजो राजा आउँदाखेरि जनताको दर्शन भेट गर्थे। म एउटा कुरा भन्न गइरहेको, हिजो राजा आउँदाखेरि जनताको दर्शन भेट गर्थे, राजा जनताको गल्ली गल्लीमा जान्थे, राजा जनताको टोल टोलमा जान्थे। राजा हिजो डडेलधुरामा राजा आइरहँदा, हिजो बैतडीमा राजा आइरहँदा राजा श्रीपाँच सरकारहरू के गर्नुहुन्थ्यो? जनताको घर दैलोमा आउनुहुन्थ्यो, बजारभरि घुम्नुहुन्थ्यो, टोल टोलमा तपाईँको आइसके पछाडि ओहो जनताका गुनासा के छन् भनेर भन्नुहुन्थ्यो। तर विडम्बना, आज देशको प्रधानमन्त्री शेरबहादुर देउवाजी यही ठाउँको सांसद हुनुहुन्छ, तर विडम्बना उहाँ राजा महाराजा भन्दा पनि ठुलो आफ्नै गृह जिल्लामा आउन पनि उहाँलाई समय छैन, फुर्सद छैन। गृह जिल्लामा आए पनि उहाँ आर्मीको क्याम्पभित्र बस्नुहुन्छ 21 मिनटसम्म, अनि साराका सारा जनप्रतिनिधिहरूलाई आर्मीको क्याम्पभित्र बोलाउनुहुन्छ, ल समस्या तिमीहरूका के के छन् आर्मी लगाएर हामीलाई सोध भन्नुहुन्छ। संसारको तानाशाही भनेको के हो भने यसैलाई तानाशाही भन्छन्। यो तानाशाही प्रवृत्तिका विरुद्धमा डडेलधुराका जनता जाग्नेछन्। अलोकतान्त्रिक प्रक्रियाका साथ जसरी कर्ण मल्ललाई एउटा पार्टीले कारवाही गरे भनेर भन्नुभयो, प्रजातान्त्रिक पार्टीले आफैले प्रजातान्त्रिक गतिविधि अवलम्बन गर्नका लागि अनुरोध गर्दछु। र जाँदा जाँदै भन्न चाहन्छु, गठबन्धन यो घिउ आलु र महको गठबन्धन भइदिएको भए खान पनि मिल्थ्यो, चाट्न पनि मिल्थ्यो, तर यो गठबन्धन गोबर, माटो र कुहिएको आलुको गठबन्धन हो। त्यो कुहिएको आलु न त रोपेर उम्रिन्छ, न त खान मिल्छ, न त त्यो गोबरले घर सफा गर्न मिल्छ, न त त्यो माटोले कतै केही उपयोगी काम गर्न मिल्दैन। यस्तो किसिमको गठबन्धनले यो देशको विकास होइन, देशको विनाश हुन्छ। र देशभरि भएका स्वतन्त्र उम्मेदारलाई जसरी गृहमन्त्रीले थर्काउने काम गर्नुभएको छ, जसरी गृहमन्त्रीले निर्वाचन आचार संहितालाई उल्लङ्घन गर्नुभएको छ, यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी घोर आपत्ति व्यक्त गर्दछ। यस्ता उच्छृङ्खल अमर्यादित निर्वाचन आचार संहिताका विरुद्धमा काम गर्ने गृहमन्त्रीलाई तत्काल राजीनामा दिन र गृहमन्त्रीलाई तत्काल कारवाही गर्न सम्मानित निर्वाचन आयोगलाई हामी हार्दिक अपिल र अनुरोध गर्दछौँ। पहिलो कुरा, तपाईँ राजावादी कि राष्ट्रवादी भन्नु, संसारका राजावादीहरू सधैँ राष्ट्रवादी हुन्छ। विश्वभरिको इतिहास पल्टाएर हेऱ्यो भने राजा राष्ट्रका लागि हुन्छ, दल राष्ट्रका लागि हुँदैन। उदाहरणका लागि सिक्किममा राजा हुँदा राष्ट्र थियो, दल हुँदा राष्ट्र छैन। कहिल्यै पनि राजावादी र राष्ट्रवादी बिचमा फरक हुँदैन। राजावादी भनेको राष्ट्रवादी हुन्छन्। उदाहरणका लागि बेलायत लिन पनि सक्छ। बेलायतमा जनता राजावादी छन्, राजालाई मान्छन् अनि तिनीहरू राष्ट्रवादी छन्। सिक्किमका जनता राजावादी छैनन्, उहाँको राष्ट्र छैन तर दल छन्। यो पहिलो क्वेसनको मैले जवाब दिएँ। दोस्रो कुरो, तपाईँले राप्रपालाई नै किन रोज्नुभयो भन्ने विषयवस्तु छ। हामी यो देशमा बस्छौँ, यो मुलुक भन्ने नेपाल भन्ने देश हो। यो नेपालको आफ्नै पहिचान छ, आफ्नै धर्म छ, आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ। संसारका कुनै पनि देश विकसित हुनका लागि माटो सुहाउँदो, जनता सुहाउँदो सिद्धान्तले नै मात्र देश विकास हुन्छ। उदाहरणका लागि अमेरिकामा कट्टु लगाएर हिँड्ने मान्छे नेपालमा आएर कट्टु लगाएर हिँड्न सुहाउँदैन। यहीँ माथि टाढा दार्चुलाको माथि, यही पर बझाङको माथि अपी सैपाल हिमालमा बक्खु लगाएर जकेट लगाएर हिँड्ने मान्छे डडेलधुरामा आएर म त्यही बक्खु र त्यही जकेट लगाएर यहाँ बाँच्न सक्छु वा धनगढीमा गएर त्यही जकेट र त्यही बक्खु लगाउँछु भन्नु उसैलाई मूर्खतापूर्ण काम हो। काङ्ग्रेस, कम्युनिस्ट र एमालेका सिद्धान्त भनेको आयातित सिद्धान्त हुन्। नेपाली काङ्ग्रेसको सिद्धान्त बेलायतबाट चोरी भएको सिद्धान्त हो। जुन सिद्धान्त बेलायतमा मात्रै सफल हुन्छ, नेपालमा विगत करिब करिब तपाईँको कति वर्षदेखि, 71 वर्षदेखि यो सिद्धान्त फेलियर छ, 100% फेलियर छ। अब कम्युनिस्टको सिद्धान्तको कुरा गर्ने हो भने पहिलो त नेपालका कम्युनिस्ट कोही पनि कम्युनिस्ट होइनन्, नम्बर 1। दोस्रो कुरा के हो भने यदि कम्युनिस्ट भए पनि नेपाल तपाईँको नेपालको सिद्धान्तले विकास हुने हो, विदेशी सिद्धान्तले होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले तीनवटा कुरा मुख्य विषयवस्तु उठायो। पहिलो कुरा, म हिन्दू हुँ, म बुद्ध धर्म, हिन्दू धर्म र वैदिक सनातनका देशका नागरिक हुँ। यो देश हाम्रो देशको पहिचानसँग हाम्रो देशको धर्म र संस्कृति जोडिएको छ। आज पनि हामी दाजुलाई सम्मान गर्छौँ, भाइलाई माया गर्छौँ। आज पनि दिदीबहिनीको खुट्टा ढोक्छौँ, आज पनि आफ्ना बहिनीहरूलाई प्रेम गर्छौँ, आज पनि आफूभन्दा ठुला अतिथिलाई आदर र सत्कार गर्छौँ। यो हाम्रो संस्कार हो। यो संस्कार अब हामीले राजनीतिक रूपमै अगाडि बढायो भने बल्ल समाज बन्छ। त्यो संस्कार बोकेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। र अर्को कुरा, यो देश बनायो कसले? देश त न त बीपीले बनाउनु भएको हो, सत्य कुरा हो, न त बीपीले यो देश बनाएर आर्जनु भएको हो, न त यो देश फ्रेडरिक एल्गेस र मार्क्सले बनाएका हुन्, न बेलायतका कुनै महारानीहरूले बनाएका हुन्। यो देश बनाउने एकजना व्यक्तिको नेतृत्वमा सिङ्गो देशका जनता र राजा मिलेर बनाएको देश हो। आज म नेपाली हुँ भनेर भनिरहँदा डडेलधुरामा यो डडेलधुरा बनाउन र आज नेपाल बनाउनमा बडा महाराजराज पृथ्वीनारायण शाहको दिव्य उपदेशका साथ सिङ्गो देशका जनता र राजा मिलेर बनाएका हुन्, कुनै विदेशी सिद्धान्तले मिलेर बनाएको होइनन्। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वीनारायण शाहको पृथ्वी पद बोक्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा महेन्द्रको विकासवाद मोडेललाई बोक्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्त माटो सुहाउँदो, जनता सुहाउँदो र देश सुहाउँदो सिद्धान्त भएपछि म राप्रपामा आएँ, एउटा कुरो। र अर्को कुरो, राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले पछिल्लो पटक जुन नेतृत्व परिवर्तन भयो, यो नेतृत्वमा जुन अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलजी हुनुहुन्छ, उहाँले स्वयं सदनमा बसेर भन्नुभएको छ, भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर भनेर कसम खानुभएको छ सदनमा। अहिले पनि खुलम खुला उहाँ चुनौती दिएर हिँड्नुभएको छ, एक रुपैयाँ कसैको भ्रष्टाचार गरेको मलाई प्रमाणित गर, आरोप मात्रै प्रमाणित गर र म राजनीतिक जीवनबाट सन्यास लिन्छु भनेर हिँड्ने एउटा राष्ट्रभक्ति छोरालाई काँधमा हाल्नु मेरा लागि गौरवको कुरा हो। र त्यो भएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आयौँ। अन्य दलहरूमा हामीले कहीँ कतै न त उनीहरूको सिद्धान्त देश र माटो सुहाउँदो छ, हो उनीहरू ठुलो पार्टी होलान्, उनीहरूसँग ज्यादा कार्यकर्ता छन् होला, उनीहरूको हातमा सत्ता र शक्ति छ होला, सत्ता र शक्तिका लागि हामी पार्टीमा आएको होइन, यो देशलाई रूपान्तरण गर्नुपर्छ भन्ने कुरा रह्यो। अर्को कुरा हजुरले सोधेको कुरामा के रह्यो भने तपाईँ भ्रष्टाचार विरुद्धको अभियान चलाउनुहुन्थ्यो र अहिले चाहिँ पार्टीमा आउनुभयो, यसको कारण के होला भन्नुभयो। हेर्नुहोस्, यो देशको भ्रष्टाचारको सबभन्दा मूल जड नै राजनीति हो। यो राजनीतिक व्यवस्था भ्रष्टाचारी छ।
आज देशमा अनसिस्टमेटिक भ्रष्टाचार भन्दा पनि सिस्टमेटिक भ्रष्टाचार ज्यादा छ। नीति मिलाएर खाने भ्रष्टाचार अत्याधिक ज्यादा छ। भ्रष्टाचारीहरूको मुख्य संरक्षक राजनीतिज्ञ हुन्। आज यो देशको प्रधानमन्त्री यदि भ्रष्टाचार गरेनन् भने, यो देशको राष्ट्रपतिले यदि सही सुशासन कायम गरे भने, प्रधानमन्त्रीले भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कसम खाएर यदि लाग्नुभयो भने, प्रधानमन्त्रीले माथिल्लो तहबाट भ्रष्टाचार सुधार आयो भने तलको कसैले पनि भ्रष्टाचार गर्न सक्दैन। तर यहाँ विडम्बना के भयो भने राजनीतिक नै भ्रष्टाचारीको खोल भयो, राजनीति नै भ्रष्टाचारीको आँट भयो। राजनीतिक भित्र छिरेर भ्रष्टाचार अन्त्य गर्न सकिन्छ। नेपालमा त हामी सबैलाई कस्तो अवस्था छ थाहा छ, तपाईँ हामी त युवा छौँ, राजनीति गर्छौँ भन्दाखेरि छिछि र दूर दूर गर्ने अवस्था छ। किनकि साराका सारा अपराधिक पृष्ठभूमि बोकेका, साराका सारा तपाईँको मान्छे मारेका, साराका सारा हिंसा गरेका मान्छेहरूले राजनीति गर्ने एउटा प्रवृत्ति बन्यो। यो प्रवृत्तिका विरुद्धमा पनि हामी राजनीतिमा आएको। र अर्को छोटो भाषामा भन्दा यो देशमा भ्रष्टाचार व्यथिति छ, एउटा पोखरीभित्र फोहोर छ, त्यो पोखरीको डिलमा बसेर यहाँभित्र फोहोर छ मात्र भनिरहनु उपयुक्त हुँदैन। पोखरीभित्र छिर्न पर्छ, त्यो फोहोरलाई सफा गर्न पर्छ। अब पोखरीभित्र छिर्दाखेरि हिलो लाग्छ, खुट्टा काटिन्छ, राजनीतिकमा छिरेपछि आलोचना हुन्छ, प्रतिपक्ष र पक्ष र प्रतिपक्ष पनि हुन्छ। यसलाई हामीले सहज रूपमा लगेका छौँ। हामी त्यो भएर तपाईँको राजनीतिमा आएको हो।
काङ्ग्रेसको मात्र कटु।
काङ्ग्रेसको मात्र मैले विरोध गरेको छैन, यो तपाईँलाई लागेको होला। काङ्ग्रेसको मात्र विरोध गर्दा भइदिया भए हामी वाइट बडी खाँदाखेरि अन्य पार्टीका दललाई त मुद्दा नहाल्नुपर्ने हो, त्यहाँ त अन्य पार्टीका दलहरूलाई पनि मुद्दा हालिएको छ। 62 अर्बको एनसेलको घोटाला गर्दाखेरि हामीले जो मुद्दा दर्ता गर्दाखेरि त नेपाली काङ्ग्रेसका मात्र मान्छे छैनन्, त्यहाँ माओवादी, एमाले, काङ्ग्रेस सबै छन्। त्यो सुनिँदाखेरि त्यो सुनियो होला कहीँ कतै, तर काङ्ग्रेसले को विरुद्धमा म कुनै पार्टी विरोधी होइन, कुनै दल विरोधी होइन। अहिले पनि हामीले भन्ने गरेका छौँ, हाम्रो लडाइँ कुनै काङ्ग्रेस, एमाले, माओवादीसँग होइन, हाम्रो लडाइँ सुशासन र भ्रष्टाचारका विरुद्धमा हो। हामीले पटक पटक भनेका छौँ, हाम्रै पार्टीभित्र पनि त्यस्तो कुशासन अवैध कसैले गर्ने सोच छ भने हाम्रो पार्टीको सदस्य छोडेर गए हुन्छ, भोलि यदि ऊ भयो भने हामीले कारवाही गर्छौँ, सुशासन विभागको सम्म हामीले जिम्मा लगाएका छौँ। र अर्को कुरा, पछिल्लो पटक काङ्ग्रेसप्रति तीखो प्रहार किनभने यो देशको एमसी जस्तो राष्ट्रघाती चिज ल्याउने र त्यसलाई पारित गर्ने एक नम्बर भूमिका अहिले काङ्ग्रेसले खेल्यो। र नेपाली काङ्ग्रेसको कोही नेताले भन्न सक्छ, अगाडि आएर उभिएर भन्न सक्छ यो देशको धर्म किन मासेको? बीपीको सिद्धान्तमा काङ्ग्रेस छ? एउटा मात्र बीपीको सिद्धान्तमा काङ्ग्रेस हिँडेको देखाउनुहोस्, त्यसपछि काङ्ग्रेसले बीपीको फोटो राख्नु। नेपाली काङ्ग्रेस बीपीको सिद्धान्तमा पटक्कै छैन। बीपीले भन्नुभएको थियो धर्म चाहिन्छ, संस्कृति चाहिन्छ, परम्परा चाहिन्छ। मान्यो यो यत्रो 80% तपाईँको हिन्दू धर्म, 14% बुद्ध धर्मावलम्बी गरेर करिब करिब 97% वैदिक सनातनको देशमा एउटा विदेशीको डलर खाएर के गरे यिनीहरूले, यसलाई धर्मनिरपेक्षता बनाए, जुन जनताको माग होइन। र अर्को कुरा, राजाको बीपीले के भन्नुभएको थियो, कदि कसैले राजालाई मार्न आउँछ भने मेरो घाँटी माथि राजाको घाँटी तल भनेर बीपीको सिद्धान्त थियो। त्यो सिद्धान्त मान्यो काङ्ग्रेसले। अहिले त काङ्ग्रेस होइन यो, यसलाई कसैले काङ्ग्रेस भन्नुभयो भने तपाईँ पनि भ्रममा हुनुहुन्छ। यो त माओवादीको एउटा समूह हो, यो काङ्ग्रेस होइन, जसले प्रचण्ड र विदेशीको सिद्धान्त बाहेक केही बोक्दैन। र अर्को कुरा, एमसिसीको 6.8 नम्बर बुँदा, म यही डडेलधुरा शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूको गृह जिल्लामा छु, ल यहीँनिर आएर प्रधानमन्त्रीज्यूको कोही मान्छेले मलाई ब्रिफिङ गराएर देखाओस्। 6.8 बुँदा, यति राष्ट्रघाती छ त्यो बुँदा, यति देशद्रोही छ त्यो बुँदा, यति त्यो बुँदा लागू भयो भने सिङ्गो तपाईँ पत्रकारले पनि मलाई क्वेसन सोध्न पाउनुहुन्न। तपाईँ र हाम्रा भविष्य र आउने पुस्ताको सिङ्गो जीवन बर्बाद हुन्छ। 55 अर्बमा सिङ्गो देश बेचिरहेका छौँ भने यति राष्ट्रघाती कुरा हुँदाहुँदै संसदमा बाउला कसेर पाखुरा कसेर देश र जनताको हित विरुद्ध काम गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाजी महामन्त्री गगन कुमार थापाका विरुद्धमा नबोलेर अब सम्मान गर्न सकिँदैन। यो जनताले गर्दैनन् सम्मान। र अर्को कुरा म भन्न चाहन्छु, नेपाली काङ्ग्रेसका जति पनि उम्मेदवारहरू हुनुहुन्छ, 10 औँला जोडेर बिन्ती चढाउन चाहन्छु उहाँहरूलाई, यो एमसिसीको दफा दफा लगेर घर घर गइदिनुहोस्। त्यो 6.8 बुँदामा जे लेखेको छ त्यो जनतालाई पढाइदिनुहोस्। त्यसपछि जनताले भोट हाल्छन् कि के गर्छन् जनताको हातमा छोडिदिनुहोस्। राष्ट्रघाती चिज सदन भनेको सबै सदनले गरेको निर्णय राम्रो हुन्छ भन्ने त छैन, सबै सदनको बहुमत राम्राका लागि हुन्छ भन्ने छैन। राष्ट्रघाती कुरा नै पछिल्लो पटक अब नेपाली काङ्ग्रेस भनौँ भने बिचरा बीपीको नाम मुछिन्छ, गणेशमानको नाम मुछिन्छ, किशनजी जस्ता सन्त नेताको नाम मुछिन्छ। अब मैले नेपाली काङ्ग्रेसलाई आजका दिनबाट के भन्न खोजेको छु भने प्रचण्डजीको समूह, एउटा सानो समूह, प्रचण्डजीको समूहले, त्यो समूह हो, त्यसको नेता त पार्टी सभापति शेरबहादुर देउवाजी नहुँदा हुन्छ मेरो विचारमा। प्रचण्डलाई सभापति बनाएर उहाँ चाहिँ महामन्त्री सभापति हुँदा हुन्छ, किनकि सिद्धान्त पुरै एउटै छ नि। काङ्ग्रेसको सिद्धान्त त केही पनि छैन त्यहाँ। त्यो भए हुनाले धर्म बेच्ने, देश बेच्ने, राष्ट्रघात बेच्नेका विरुद्धमा बोलिन्छ। हस्, धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीले यही चुनावमा सकभर, अब हामीले त्यति धेरै एमबिबिएस त्यति धेरै महत्त्वाकांक्षी कुरा गर्नु हुँदैन भन्ने लाग्छ, तर यो आउने चुनावमा चाहिँ हाम्रो प्रदर्शन अत्याधिक राम्रो हुन्छ। सम्भवतः हामी काङ्ग्रेस एकीकृत र तपाईँको एमालेलाई जित्न सक्छौँ, यति राम्रो छ हाम्रो अब आउने निर्वाचनमा अहिलेको जुन तयारी र जनताको विचार, किनकि हामीले देश बेचेका छैनौँ, किनकि हामीले जनताको हित विरुद्ध काम गरेका छैनौँ, जनताले यो कुरा पत्याउँछन् भन्ने लाग्छ। र अर्को एउटा कुरा, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी हामी केन्द्रीय स्तरबाटै हामी सिङ्गल सिङ्गल चुनाव लडिराखेका छौँ, तर यिनीहरू डराएर गठबन्धन गरिराखेका छन्। यो नै हाम्रो विजयको पहिलो बाटो हो। र अनि अर्को कुरा, नेपालमा दुई तिहाई पुर्याउनका लागि त सबभन्दा बढी सिटै ल्याउनुपर्छ भन्ने पनि त छैन। लोभी र पापीको देश छ, देख्नुभएछ कस्ता कस्तासँग तपाईँको सत्ता र शक्तिका लागि गठबन्धन गर्छन्। उदाहरणका लागि माओवादी र काङ्ग्रेसलाई हेर्नुहोस् त, अघि नै मैले भनिसकेँ नि, यो के को मिक्स हो? कुहिएको आलु, गोबर र माटोको मिक्स हो, यो घिउ मह र आलुको मिक्स होइन। यो खाना पनि मिल्दैन, केही पनि गर्न मिल्दैन, यसको कुनै महत्त्व छैन। हिजो काङ्ग्रेसका कति कार्यकर्ता माओवादीले मारे। हिजो सरकारमा हुँदाखेरि शेरबहादुर देउवाजीले प्रचण्डको टाउको मूल्य तोक्नुभयो, अनि एउटा गरिबको छोरालाई अर्को गरिबको छोरालाई मारेर हत्या र हिंसा गरेर दुइटै पक्षबाट मारेर आज सँगै मिलेका छन्। यदि यही सँगै मिल्नु थियो भने 2052 साल अगाडि किन नमिले? भनेपछि यस्तो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले त बढी सिट पनि ल्याउनु पर्दैन हजुर, बढी पनि चाहिँदैन। 40 देखि 50 सिट हाम्रो आरामसँग आउँछ, आँखा चिम्लेरै आउँछ। 40 देखि 50 सिट आइदियो भने कसैलाई सरकारमा जानलाई हाम्रा एजेन्डा चेन्ज गर्यो भने लोभी र पापी छन्, एजेन्डा चेन्ज हुन्छ, संविधान परिवर्तन हुन्छ, हाम्रो एजेन्डा लागु हुन्छ।
नेपाली जनताहरूले जान्ने चाहन्छन्
दुईवटा कुरालाई सार्वजनिक भएको छैन, दरबार हत्याकाण्ड पनि भएको छैन, मदन भण्डारीको हत्याकाण्ड पनि भएको छैन। हेर्नुहोस्, दरबार हत्याकाण्डमा पहिला के गरियो, राजा ज्ञानेन्द्र शाहलाई दोष लगाइयो है, दरबार त ज्ञानेन्द्र शाहले गरे भनेर विभिन्न आरोप प्रत्यारोप गरे। आज राजा ज्ञानेन्द्र शाह 13 वर्ष भयो उहाँ कुनै सत्ता र शक्तिमा हुनुहुन्न भने दरबार हत्याकाण्डको छानबिन गर्न प्रचण्डलाई कसले रोक्यो? दरबार हत्याकाण्डको तपाईँको छानबिन गर्न शेरबहादुर देउवाजीहरूलाई कसले रोक्यो? दरबार हत्याकाण्डको छानबिन गर्न केपी शर्मा ओलीहरूलाई कसले रोक्यो? मदन भण्डारीको हत्याकाण्ड छानबिन गर्न कसले रोक्यो? यसको मतलब घुमाउरो पारामा के हुन्छ भने यिनीहरूले आफै दरबार हत्याकाण्ड गराए, आफै मदन भण्डारी मारे, जनतालाई भ्रम छरे। आज त सिधा जवाफ दिइयो। ल, यदि ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्ड गरेका हुन् भने अहिले छानबिन गरे भइगयो त, उहाँ त सत्ता र शक्तिमा हुनुहुन्न। कहाँ गयो? प्रचण्डले 2064 सालमा जनतालाई भ्रमित पार्दै भन्नुभएको थियो, दरबार हत्याकाण्ड छानबिन गर्छौँ भन्नुभएको थियो। 13 वर्ष भयो प्रचण्डजी कहाँ र कुन दुलोमा हुनुहुन्छ? यसको मतलब विदेशीको एजेन्डामा अहिले जसरी तपाईँको धर्मनिरपेक्षता गरियो, यो त डलरमा गरिएको हो नि त। विदेशीको एजेन्डामा दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्ड यिनै दलहरूले गरे अनि जनतालाई भ्रमित पारे। पहिला पहिला एकपटक भन्थे, थाहा छ, म एउटा कुरा भन्छु, आफ्नै दाइमा बाबा बाबा ज्ञानेन्द्र शाह त यति धेरै खतरनाक छन् रे भनेर भ्रम फैलाइन्थ्यो, आफ्नै परिवार मार्ने भनेर माओवादीले आरोप लगाउँथे। तर 19 जना मान्छे मात्रै, त्यो पनि गोली लागेर होइन, दौडधुममा कोही च्यापिएर कोही खुट्टा मुछिएर मर्दाखेरि आफ्नो सत्ता छोड्ने शालीन राजा गौतम बुद्धको प्रतीक हुन् भने सिरियामा हेर्नुहोस् त, राष्ट्रपतिले सत्ता छोडेका छैन, लाखौँ मान्छे मारेर। देशको राजाले एउटा जनतालाई आन्दोलनमा गोली हानेर त मारिएन, आर्मीले त गोली हानेन, को मऱ्यो गोली हानेर देखाउनुहोस् त। कोही किचिएर मरे, कोही असिर ग्यास लागेर मरे। अब जनताको नासो जनतालाई फिर्ता गर्छु भनेर शालीन र भद्र भएका राजाले देश छोडे। त्यतिखेर एउटा नारा लाग्थ्यो, हजुर म भन्छु, ज्ञाने चोर देश छोड भन्ने नारा लाग्थ्यो। आज म त्यो नारालाई एकछिन फेरि सम्झिन चाहन्छु। ज्ञाने चोर देश छोड भन्नेहरू यो देश छोडेर कतार र खाडीमा बिचराहरू बेल्चा हान्दैछन्। कोही देशको सम्पत्ति लुटेर कार्यकर्ता बनेर अरबतिर भाँसिए, युरोपतिर भाँसिए। जो ज्ञाने चोर देश छोड भन्नेहरू विदेशतिर भाँसिए, जो ज्ञानेन्द्र शाह आज पनि यो देशको मुलुकमै हुनुहुन्छ। एउटा यस्तो राजा, उहाँ यो देशको यति माया रहेछ कि सत्ताबाट हटे पनि यो देश एक दिन छोड्ने नछोडेर यही राष्ट्रमा बस्नु भएको छ। यही हो मेरो जवाब।
एकै छोटोमा अब यदि तपाईँको पार्टी सरकारमा गयो र तपाईँले अख्तियारको प्रमुख क्षेत्रमा अथवा यस्ता लिडिङ गर्न सक्ने क्षेत्रमा जानुभयो भने छोटोमा चाहिँ कस्तो खालको प्लानिङ गर्नुहुन्छ?
दुईटा कुरा। पहिला अहिले अख्तियार, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो, यसलाई पहिला काट्न पर्यो। अख्तियार निवारण आयोग बनाउनुपर्छ 48 साल जस्तो। अख्तियारको हातमा अहिले अधिकार छैन। अख्तियारले त अनुसन्धान मात्रै गर्ने हो, फैसला त न्यायालयले गर्ने र अनि त्यहाँ न्यायालयमा घुसपैठ हुन्छ। अख्तियारलाई अनुसन्धान आयोगको पछाडि अनुसन्धान काटेर अख्तियार निवारण आयोग बनाउनु पर्यो, सिद्धाका सिद्धा कारवाही गर्ने नीति बनाउनु पर्यो। अर्को, यो संसदीय व्यवस्था जबसम्म रहन्छ यो देशमा तबसम्म कसैले पनि न्याय पाउँदैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, प्रधानमन्त्री आफ्नो शक्तिशाली हुन्छ, शक्तिशाली प्रधानमन्त्रीले देशको सिस्टम बदल्छ। र अर्को कुरा, नीति तहमा परिवर्तन गर्न आवश्यक छ। जस्तो अख्तियारको कानुन परिवर्तन गर्न आवश्यक छ, उसको नीति परिवर्तन, उसको क्षेत्राधिकार परिवर्तन गर्न आवश्यक छ। र अर्को, न्यायाधीश नै आजको यो देशको सबभन्दा बढी बदमास हो। न्याय क्षेत्र आज बदनाम भएको छ। न्याय क्षेत्रमा पार्टीका कार्यकर्ताहरू न्यायाधीश भन्ने प्रचलन भयो। त्यही भएर अब चाहिँ के गर्न सकिन्छ भने यो न्यायाधीशलाई नियुक्ति गर्ने, संवैधानिक आयोगमा नियुक्ति गर्ने जुन प्रक्रिया छ नि, अहिले राजनीतिक नियुक्ति हुन्छ नि, यो सबै कटौती गर्नु पर्यो। यो नियुक्ति लोकसेवा आयोगबाट मात्र गऱ्यौँ भने देशको शासन व्यवस्था नै बदलिन्छ। हस्, धन्यवाद।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देश अहिले इतिहासको सबैभन्दा ठुलो सङ्कटकालबाट गुज्रिरहेको अवस्था छ। त्यसका बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी यो मुलुकमा जन्मेको, यो मुलुकमा हुर्केको, यो मुलुकको मौलिकतालाई बुझ्ने र नेपाली जनताको चाहना र भावनालाई सम्मान गर्ने एउटै मात्र मुलुकमा एउटै मात्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अरूले विदेशी विचारलाई बोक्ने, नेपाली जनतालाई घोडा बनाउने र नेपाली जनताको भावना र चाहनालाई कोठाराघात गर्नेका विरुद्धमा स्थापित भएको एउटै मात्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने विगत केही वर्षमा नेपालमा जबरजस्ती एउटा शक्तिको आडमा, राजनीतिक आडमा, तिङ्राको आडमा नेपालमा एउटा व्यवस्था लादियो। लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता भन्ने व्यवस्था नेपाली जनताको चाहना र भावना विपरीत नेपाली दाजुभाइहरूको काँधमा लाग्ने काम गरियो। नेपालमा हिन्दू राज्यलाई समाप्त पारेर राज संस्थालाई पाखा लगाएर धर्मनिरपेक्षता घोषणा गरेर, सङ्घीयता घोषणा गरेर लोकतन्त्रको नाममा लुट्ने काम भयो। लोकतन्त्रको नाममा लुटतन्त्रलाई स्थापित गर्ने काम भयो। लुटतन्त्रको नाममा हत्या, हिंसा, अत्याचार, भ्रष्टाचार जस्ता कुराहरूले चरम चुली लिइसकेको अवस्था छ। तपाईँको नेपालमा भ्रष्टाचारका ठुल्ठुला घटनाक्रमहरू घटे, सामूहिक रूपमा आफूलाई शक्तिशाली पार्टी बनाउँदाहरूले घटाए। तपाईँलेहरूले सुन्नु भएको छ होला, एनसेल काण्ड, व्हाइट बडी काण्ड, तपाईँको भएन भनेर बालवाटारको जग्गा समेत बेचेर खानामा यो मुलुकका आफू शक्तिशाली पार्टी बनाउँदाहरू मिलेर मुलुकको अर्थतन्त्रलाई ध्वस्त गरेर मुलुकमा भ्रष्टाचारलाई चरम चुलीमा पुर्याउने प्रयत्न गर्यो। अहिले तपाईँहरूले सुन्नुभएको छ, नेपालमा एमसिसी भन्ने एउटा परियोजना संसदबाट जबरजस्ती शक्तिको आडमा नेपालमा लाद्ने काम भयो। त्यो एमसिसी भनेको नेपाली जनता र नेपालको स्वाधीनता र अखण्डताको विपक्षमा छ। 15-16 देश विश्वको इतिहासमा 15-20वटा देश स्वतन्त्र हुँदाखेरि नेपाल सबैभन्दा स्वतन्त्र देश र एउटा एसियाको विकसित देशको रूपमा स्थापित भएको थियो। तपाईँले हेर्नुभयो, जो एसियामा 15-20वटा देशमा, विश्वमा 15-20वटा देशमध्ये जो स्वतन्त्र देश थियो, अमेरिकाभन्दा पनि पहिला स्वतन्त्र देश नेपाल थियो। भारत तपाईँको ब्रिटिसहरूको कब्जामा हुँदाखेरि नेपाल स्वतन्त्र थियो, हामी स्वतन्त्र थियौँ। तर बहुदल आइसक्यो भने बहुदलको नाममा, परिवर्तनको नाममा विदेशीहरूको नेपाललाई रणभूमि बनाउने र विदेशी दलालहरू, अरूलाई दलाल भन्ने विदेशी दलालहरू कमिसनको आडमा विदेशीहरूको कमिसन खाएर हाम्रो नेपालको अस्मिता र स्वाधीनतालाई ध्वस्त पार्ने काम अहिले भइरहेको छ। यिनका नेताहरूले भन्छन् हामीलाई अमेरिकाले 56 अरब दिन्छ, चाइनाले 20 अरब दिन्छ, अर्कोले 20 अरब दिन्छ। हामी हिजोको दिनमा अहिले एसियामा एउटा कोरिया भन्ने देश छ, त्यो कोरियामा हामीले अनाज पठाएर त्यो कोरियाको जनताहरूलाई हामीले पालेको देश नेपाल थियो। अहिले हामी स्वाधीन एउटा राष्ट्रका लागि समर्पित नेपाली जनताहरूलाई अर्को दास बनाउने काम एमाले, काङ्ग्रेस, माओवादीका यी भ्रष्ट नेताहरूले गरिरहेका छन्। कमिसन खाएर हामीलाई विदेशीहरूको दलाल बनाउने प्रयत्न गरिरहेका छन्। त्यसकारण म तपाईँहरूलाई ठुलो कुरा गर्दैन, मेरो एउटै मात्र अनुरोध हो। तपाईँले देख्नु भएको थियो डोटी जिल्लाको इतिहास, नेपालमा 22-24 राज्य हुँदाखेरि पनि एउटा राज्य डोटीमा थियो। सुदूरपश्चिमको नेपालमा 5वटा विकास क्षेत्र हुँदाखेरि एउटा सुदूरपश्चिमको प्रमुख केन्द्रको रूपमा डोटी थियो। डोटीको इतिहासलाई बलात्कार गरेका छन् एमाले, काङ्ग्रेस, माओवादीहरूले। अब यी बलात्कारीहरूको पछाडि लाग्ने कि आफ्नो डोटीको इतिहासलाई जीवन्त राख्ने भन्ने कुराहरूमा तपाईँले निर्णय गर्ने दिन आएको छ। तपाईँ हामीलाई फकाएका छन्, हामीलाई चाहिँ डोटीको राजधानी फिर्ता गर्छु, तपाईँहरू आन्दोलनमा जानुहोस्, ढुङ्गा खानुहोस्, पुलिसका डन्डा खानुहोस्, भोगो जानुहोस्, हस्पिटलमा जानुहोस् भनेर यहाँ उत्तेजित बनाउने, पदको लागि बार्गेनिङ गर्ने, धनगढीमा गएर सैछाप गर्ने यहाँका मन्त्री, पटक पटक मन्त्री भएका आफूलाई प्रमुख दलका नेता भन्ने, यिनलाई लाज लाग्दैन तपाईँहरूको घर अगाडि आएर भोट माग्न? अलिकति लाज छ यिनीहरूलाई। अझ पनि तपाईँहरू यिनले हामीलाई बलात्कार गर्ने, हाम्रो अस्तित्व र स्वाधीनतालाई बलात्कार गर्ने, हाम्रो इतिहासलाई बलात्कार गर्ने मान्छेहरूलाई तपाईँले भोट दिने, त्यति हामीले चाहिँ तिनीहरूलाई भोट दिने हो भने तिनीहरूभन्दा अपराधी हामी ठहरिनेछौँ। अब निर्णय गर्नै पर्ने बेला आयो। हिजोको दिनमा तपाईँहरूले भन्नुभएको थियो राप्रपाको अस्तित्व के छ र डोटीमा? डोटीमा वास्तविक राप्रपा छ, भ्रष्टाचार रहित राप्रपा डोटीमा छ, डोटीको पक्षमा बोल्ने राप्रपा डोटीमा छ। अहिले नेपाली जनताले पूर्वदेखि पश्चिमसम्म हेर्नुहोस्, हामी उच्छृङ्खल गर्दैनौँ, उद्दण्ड गर्दैनौँ, हामी ठुलो भयो भनेर घमण्ड गर्दैनौँ। हामी स्वाभिमानीपूर्वक हामी सिङ्गो डोट्याली एउटै घरको परिवार हो। हामी प्रत्येकका भावना र चाहना र उसका दुःख मर्ममा हामी सबैले एकअर्कालाई साथ दिनुपर्छ भन्ने मूल्य मान्यता बोक्ने मान्छे हामी हो। त्यसकारण यी बेखुब बनाउनेहरूले, हिजोको दिनमा भ्रष्टाचार गर्नेहरूले, तपाईँको स्थानीय निकायको चुनाव भएको 5 वर्ष भयो, ल डोटीको प्रगति भएको केही देख्नु भएको छ? केही भएको छ? दिपायलको अवस्था हेर्नुहोस्, 47 सालमा जुन दिपायल थियो त्योभन्दा पनि जर्जर अवस्था दिपायलमा छ। सिङ्गो डोटीका दाजुभाइहरूले दिपायलमा आएर जागिरी नखान पाए तापनि दिपायलको 1000 भन्दा बढी चाहिँ तपाईँले रोजगार पाउने अधिकार गुमाउनु भयो। कसका कारणले गुमाउनु भयो? यी राजनीतिक दलका प्रमुख नेता हुँ भन्नेकाहरूका कारणले गुमाउनु भयो। खोइ त दिपायलमा क्षेत्रीय अफिसर सब लगिसक्यो, सब लुटिसक्यो। अब ल लुट्नेलाई लुट्न दिने हो, खान दिने हो, अब के बाँकी छ? हाम्रो घाँटी चेपेर सेतीमा डुबाइसक्यो। अब डुबेर मर्ने कि त्यो डुब्नबाट मुक्त हुने भन्ने प्रश्न तपाईँहरूलाई मेरो छ। यी नेताहरू भन्नेलाई मेरो प्रश्न छ। डोटीको नाममा राजनीति गर्नेहरूलाई मेरो प्रश्न छ। आफूलाई ठुलो राजनीतिक दलको नेता हो भन्नेहरूलाई मेरो प्रश्न छ। दिन प्रतिदिन बेरोजगार सिर्जना गरेका छन्। रोजगारी वितण्डमा बेरोजगारले एउटा उग्र रूप लिइरहेको छ। कसैले कसैको चेला भतिजा दाजुभाइको चिन्ता छैन। गाउँ ध्वस्त होस् यिनीहरूलाई मतलब छैन, समाज ध्वस्त होस् यिनीहरूलाई मतलब छैन। चुनाव आउँछ, हामीलाई लुटेका पैसा हामीलाई बाँड्छन्, हामीलाई बेकुफ बनाउँछन्, तेरो छोरालाई यहाँ बनाउला उहाँ बनाउला भन्ना छन्। लास्टमा ए कहाँ हुनु तुजो पारेको काम गरेर नै थियो कि अब पछि पछि भन्नै 1-2 हजार हातौडा दियो, दारू खोयो, उनको भविष्य बर्बाद गर्ने बाहेक अरू केही भएको छैन। हेर्नुहोस्, हाम्रो प्रवक्ताज्यूले भन्नुहुन्थ्यो, एउटा डाटा निकाल्नु भएको छ, नेपालमा 3 करोड जनसङ्ख्या रे। 3 करोड जनसङ्ख्या भएको देशमा 60 लाख युवाहरू विदेश पलायन भएका छन्। त्यो कसका कारणले भयो पत्ता लगाउनु पर्ने अब दिन आयो कि आएन? त्यसका बावजुद हामी सुदूरपश्चिमका दाजुभाइहरू प्रत्येक घरका 1-2 जना हामी इन्डियामा चौकीदार अर्काको गुलामी गर्न बाध्य भएका छौँ। यो दिन कसले देखायो? गरिबका नाममा राजनीति गर्नेहरू, सर्वहाराका नाममा राजनीति गर्नेहरूले सधैँभरि लुट्ने काम मात्र गर्ने, कहिले गरिबको नाममा लुट्ने, कहिले सर्वहाराको नाममा लुट्ने, कहिले दलितका नाममा लुट्ने। डोटीको कुन दलितको कुनै केआइसीदेखि तपाईँको बड्डी केदारदेखि साइल तपाईँको पूर्वी चौकीसम्म हेर्नुहोस्, कुन दलितको तल्लो वर्गको नेताहरूलाई यिनले स्थापित गर्ने काम गरे, हामीलाई प्रयोग गरे, हाम्रो चाहिँ धर्म संस्कृतिलाई प्रहार गरे, हामीलाई विभिन्न किसिममा प्रलोभनमा पारे, अझ पार्दैछन्। यसको मूल्याङ्कन गर्ने कि नगर्ने तपाईँहरूले? यो मूल्याङ्कन गर्ने दिन आयो, अपराधीहरूलाई तह लाउने दिन आयो, भ्रष्टाचारीलाई तह लाउने दिन आयो। यदि अपराधी र भ्रष्टाचारीलाई हामीले समयमा तह लाउन सकेन भने हामी त्योभन्दा पनि ठुला अपराधी र भ्रष्टाचारी हुन्छौँ। हाम्रो अस्मिता लुट्यो भन्ने हामीले पाउने छैनौँ, हाम्रो स्वाधीनता लुट्यो भन्ने हामीले पाउने छैनौँ। अब हाम्रो इतिहासलाई, नेपालको धर्म संस्कृति परम्परालाई बचाउनको लागि, नेपालमा रोजगार सिर्जना गर्नको लागि, नेपाली जनताको चाहना र भावना अनुरूप अगाडि बढ्नको लागि तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुहोस्। तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आए बापत तपाईँहरूको शिर निहुराउने काम राष्ट्रिय प्रजातन्त्र पार्टीको तल्लो कार्यकर्तादेखि माथिल्लो नेताहरूले गर्ने छैन। तपाईँहरूलाई म एउटा अनुरोध गर्छु, नेपालको नाममा परिवर्तनको नाममा हेर्नुहोस्, राजनीति परिवर्तनको नाममा हेर्नुहोस्, युवाहरूको नाममा हेर्नुहोस्। नेपालमा पार्टी स्थापना भएदेखि 30-35 वर्षसम्म एउटै पार्टीको नेता अध्यक्ष भइराख्ने अनि परिवर्तनका कुरा गर्ने, त्यसले परिवर्तनको कुरा गर्न मिल्छ? नैतिकता छ कि छैन? नैतिकता र इमान्दारी भयो भने त किन गर्थे? नैतिकतै नभएको मान्छेलाई अब नैतिकवान बनाउने हामीले? हेर्नुहोस्, प्रजातन्त्रका कुरा गर्ने, 10चोटि मन्त्री भयो भने केही नगर्ने, प्रधानमन्त्री भयो भने केही नगर्ने, पार्टी सभापति भयो भने केही नगर्ने, अरूलाई बेखुफ बनाउने, जोसँग रुपियाँ छन्, जोसँगले ठेकापट्टा गर्दछ, जसले तिग्रा ठटाउँछ, जसले समाजमा भएका दाजुभाइलाई साँझ बिहान कुट्न सक्छ, थर्काउन सक्छ, म त यो पार्टीको यो नेता हुँ, त के गर्छस् भन्ने घुर्क्याउनेलाई पार्टीको उम्मेदवार बनाएर यिनीहरूले निर्वाचन जिताउने तयारी गरिरहेछन्। तपाईँहरूले हेर्नुहोस् उम्मेदवारहरूको चेहरा। ल म एउटा चुनौती दिन्छु, डोटी नगरपालिकाको सन्दर्भमा, दिपाल सिलगढी नगरपालिकाको सन्दर्भमा एउटा चुनौती दिन्छु। तिनीहरूका उम्मेदवार र राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार रोशन भण्डारीको बिचमा बहस गरौँ। ल, हिम्मत छ बहस गराउने? छ यिनीहरूमा कसैमा हिम्मत? पैसाको आडमा, भ्रष्टाचार गरेको आडमा, नेपाली जनता डोटेली जनतालाई शोषण गरेको आडमा धम्काउने घुर्काउने, पख तेरा घर पाइप दिउँलो, पख तेरा घर मुख बाटो काट्लो, यिनका बाउको पैतृक सम्पत्ति हो। नेपाली जनतालाई खुन र पसिनाबाट आर्जेको ट्याक्सको दुरुपयोग भएर छ। यस्ता अपराधीहरूलाई ठेगाना लगाउनका लागि तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनुहोस्। हामी भन्छौँ नेपाली जनताको 3 करोड मध्ये 1 करोड जनताको तपाईँको रोजगार खोसेर गएका छन्। तपाईँहरूलाई थाहा छ नेपालमा तपाईँको 22, 25, 30 वर्ष अगाडि कतिवटा उद्योग धन्दा थिए, जुत्ता कारखाना थिए, चप्पल कारखाना थिए, सिमेन्टी कारखाना थिए, होइन, कपडा उद्योगहरू थिए, सब बेचेर खाइसके, सब बेचेर खाइसके। हामीले हाम्रो यहाँ थिएन। यिनले रोजगार दिन चाहेको भए तपाईँले सुदूरपश्चिममा एउटा मुख्यमन्त्री पनि पाउनु भएको छ। मन्त्री त कति पाउनुभयो भयो, मुख्यमन्त्री अहिले तपाईँको सङ्घीय सरकारको मुख्यमन्त्रीहरू पनि तपाईँले पाउनुभयो। केही गरेको छ? देखाउनु भएको छ? काहीँ केही देख्नु भएको छ? ल डोटेली जनताका छोराछोरी कतिजनालाई रोजगार बनायो देख्नु भएको छ? कुन गाउँमा खानेपानी र सिँचाइको व्यवस्था गर्यो देख्नु भएको छ? यस्तो टन्डलापुरमा कुलो नआएर तिमीले चाहिँ खनी खनिकन कुलो नाना।